नमचण्डिका।
आशीर्वाद दिनु पर्यो नि। तपाईँलाई त मैले मेरो शिरको टोपी भनेर ताज भनेर चाहिँ नि।
अब माताको आशीर्वाद छ, दुर्गा पुत्रलाई मैले के आशीर्वाद दिनु, आफै सर्वे सर्वा हुनुहुन्छ।
स्वयं आदिशक्ति माताको।
हो त, वरद पुत्रको। अब सेनाई भनेको त साँड
मैले त हजुरलाई खुसी पनि लागेको छ। मैले यो कार्यक्रममा आत्मानन्द लिङ्गदेनलाई पनि बोलाउन खोजेको छु। भयो कि आत्मानन्द लिङ्गदेन उहाँलाई पनि ल्याएर ट्याक्क पश्चिमबाट हजुरलाई, पूर्वबाट आत्मानन्द लिङ्गदेनलाई चाहिँ राख्ने बित्तिकै अब हाम्रो देशमा अहिले सत्यमोहन जोशी अनि माधव प्रसाद घिमिरे अनि त्यहाँबाट हजुर अनि एउटा एकजना अब आत्मानन्द लिङ्गदेन अहिले देशमा रहेका होइन, जुन एउटा देशमा रहेको गहना हुन्छ नि, गहना हजुरहरू भनेको त गहना हो नि त, त्यसलाई के भन्छ इङ्ग्लिसमा अर्नामेन्ट भन्छ नि, अर्नामेन्ट हुनुभयो कि हजुरहरू। अनि त्यसले गर्दाखेरि मैले त्यो कोसिस चाहिँ गरेँ, गुरुकोमा गुरु बिमारी हुनुभएको छ यसपालि, त्यहीले गर्दाखेरि होला। अब कार्यक्रम यस्तै थालिएको छु गुरु। अब यो धर्म बेचेर खाएँ, धर्म बेच्नु भनेको आमा बेच्नु होइन गुरु, मैले त्यही भन्छु जहिले, धर्म बेचेँ संस्कार बेचेँ। त्यही भएर मैले यो अभियान 79 साल फागुन 1 गते राजाको हातबाट मानसमा दियो बालेर, त्यो पनि राजालाई झकझकाउँदा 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 लिएर गएँ। अहिलेसम्म झकझकाएको झकझकाएको छु। अब चाहिँ केही होला कि अब सबै नागरिकहरू पनि झकझकिए, अझै बुझ्दैछन्। अब पोखरामा अहिले आउँदा पोखरामा मान्छे छैन, सबै रेस्टुरेन्टहरू खाली, होटेलहरू सबै खाली,
देशै खाली भइसक्यो।
देशै खाली भइसक्यो। अब गुरु कस्तो छ भने स्थिति, घरमा घर छ, घरमा आगलो खोल्ने लाउने मान्छे छैन, घरको ढोका खोलिदिने मान्छे छैन, बुवा आमा छन्, तातो पानी तताएर बुढाबुढी वृद्धलाई तातो पानी दिने छोरा बुहारी छैन। अस्ति त मलाई एयरपोर्टमा यस्तो नराम्रो लाग्यो नि गुरु, हजुर बाउ यस्तै तपाईँहरू जस्तै उमेरको मान्छेले नातिनी नातिनी बिदा गर्दै थियो म दिल्ली जाँदाखेरि, कहाँ हिँडेको भनेर भनेको अस्ट्रेलिया अरे, 14-15 वर्षकी नातिनी रुँदै रुँदै एउटा हातले आँसु पुछिया छ, एउटा हातले बाई बाई गरेको छ। यो पीडा यसको अन्त्य गर्नु पर्यो भनेर लागेको गुरु। त्यसले गर्दाखेरि मैले राजासँग पनि साथमा आएको, अब तपाईँ आउनु पर्यो, तपाईँलाई हिजो हामीले नै खेदेको, म पनि लागेको हो नि त गणतन्त्र। मैले राजालाई पनि भनेको थिएँ, हामीले त्यतिखेर हाम्रो धर्म निभायौँ, राजालाई हटाउनु थियो, अब हामी राजा ल्याउन लागेका छौँ, हामी हाम्रो धर्म निभाउँछौँ भनेर लागेको छु क्या। फेरि मेरो कुरा त्यति हो क्या गुरु, राजा रहन्छ भने धर्म पनि रहन्छ, राजा र धर्म छैन भनेपछि देश नाङ्गो हुँदो रहेछ भन्ने कुरो चाहिँ यो ज्वलन्त नेपालको उदाहरण हो क्या गुरु। मैले बुझेको त्यति, त्यसरी म लागेको हो, मलाई अरू केही स्वार्थ छैन गुरु, त्यति हो गुरु मेरो।
हजुरका सुझाव के छ?
तपाईँको यही कुरा सुनेर, तपाईँको क्रियाकलाप सुनेर अनि सहयोग गर्न आएको।
ल धन्यवाद छ गुरुलाई, धेरै धेरै धन्यवाद। हामी सबै नेपालीको तर्फबाट गुरुलाई, हाम्रो अभियानको तर्फबाट धन्यवाद छ गुरु।
हस्,
यो उसको फोन आयो वीरेन्द्रको। अब के गरौँ, हामीले निस्क्यौँ।
बेला खबर गर्छु म।
तयारी हुँदैछ।
अरू साथीहरू खै त
साथीहरू चाहिँ हुनुहुन्छ, बालकृष्ण दाईहरू आउनु भएको छ,
स्वागत नेपाली कुरा गर्दै हुनु।
बालकी त्यहाँ यो एयरपोर्टमा अब त्यो बिहान फ्लाइटमा भनेको थियो।
सबै आउनु भएको छ, ध्रुवलाल दाईहरू आउनु भएको छ,
ध्रुवलाल आइसकेको छ,
कहाँ हुनुहुन्छ उहाँहरू?
उहाँहरू अर्कै होटलमा हुनुहुन्छ, आउनुभयो, सबै गाडीमा आउनुभयो।
ए
हिजो हामी त गाडीमा हिँड्यौँ नि त गुरु।
प्लेन नआएपछि गाडीमा
फ्लाइट नभएपछि
उहाँसँग म कहिले कहिले झगडा गर्छु क्या, 3 वर्ष भयो झगडा हुन्छ, कहिले कहिले झगडा हुन्छ, अनि 15 दिन जति बोलचाल हुँदैन, फेरि हामी मिल्छौँ। अब यसमा
कारण के छ? के कारणले त्यस्तो हुन्छ?
होइन अलिअलि झगडा हुन्छ, अनि त्यहाँदेखि मलाई खबरदार भन्नुहुन्छ, अनि फेरि म अलिकति बाहिर जान खोज्छु नि, फेरि ट्र्याकमा बस्नु पऱ्यो नि त, अब फेरि अब गर्नु पऱ्यो होइन।
उहाँहरूसँग भेटौँ न, स्वागतहरूसँग कहाँ हुनुहुन्छ?
त्यो
बोलाउनु।
त्यहाँ पुर्याइदिनु पऱ्यो बाबु।
स्वागतजीलाई फोन गर्नु त।
ल फोन गरे गरे
ए बाबु एकछिनपछि है, म एउटा मिटिङमा छु है।
अब हामी त एउटै गाडीमा यसो हात हल्लाउँदै जाने कि भनेर भनेको नि।
हेलो,
हुन्छ नि, भइहाल्छ नि।
होइन?
एउटा मिटिङमा हिँड्छु म है।
पिकअपमा जाउँ न, त्यसरी हात हलाउँदै हलाउँदै हामी सबैजना।
हुन्छ,
खोइ ऊ स्वागतजीहरूलाई बोलाउन यता,
म त बुढो मान्छे, उभिन सक्दिनँ, बसेरै जान्छु।
कुर्सीमै राखौँला न, त्यहाँ माथि कुर्सी राखौँला, हजुरलाई अगाडि राख्ने, हामी चाहिँ मजाले चाहिँ पछाडि उभिने, होइन दाजु?
हो, एकदम एकदम एकदम।
त्यही गरौँ होइन गुरु?
हुन्छ,
गुरुले अब सवारी भइसक्यो, अब सिद्धि न त आउँदैन, कहाँ आउनु मान्छे हो, तपाईँले आशीर्वाद दिन आएको।
उहाँलाई नै भन्नु। हजुर,
अब
रेणु साई भन्नुहुन्थ्यो नि गुरुले, हो,
हो त, अघि भेट भयो।
मैले लिएर गएको थिएँ कि हामी सँगै गएको थियौँ दिल्ली।
यसले जुम्लामा ठुलो कार्यक्रम गरेको थिइन्। यी चाहिँ फेरि महिला भए पनि नि, यो चाहिँ तपाईँको चाहिँ 100जना पुरुषको भन्दा पनि ज्यादा यिनको बुद्धि बल विवेक छ। पोखरा पनि धेरै राम्रो हाम्रो अब भयो, अब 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 हाम्रो अब राम्रो हुन्छ। अब गुरुहरू लाग्नु भएको छ, अब होइन हाम्रो फेरि एजेन्डै राम्रो छ नि त, नागरिक बचाउने हो, देश बचाउने हो। मैले भनेको थिएँ नि, मैले हजुरको एक वर्ष अगाडि भनेको थिएँ होइन, छ अहिले म देखाउँछु गुरुलाई। अमेरिकामा ट्रम्पले जित्छन् गुरु, अमेरिकामा ट्रम्पले जित्छन्, अमेरिकामा ट्रम्पले जित्ने बित्तिकै नेपालमा हिन्दू अधिराज्य हुन्छ भनेर भनेको थिएँ। त्यो छ नि भिडियो, एक वर्ष अगाडि, चुनावमा उठ्नुभन्दा अगाडि। र मैले के भनेको थिएँ भन्दाखेरि आजभन्दा एक वर्ष अगाडि, अब तिमीहरू आत्तिनु पर्दैन है, देशै ब्ल्याक लिस्ट हुँदैछ है भनेर भनेको थियो। ब्ल्याक लिस्ट भयो नि गुरु। अब ब्ल्याक लिस्ट भनेको कुरो चाहिँ यहाँ मान्छेले बुझेको छैन। अब हाम्रा पासपोर्ट चल्दैनन्, हाम्रो एलसी खोल्न मिल्दैन,
नोटै चल्दैन नि,
नोटै चल्दैन, त्यो स्थितिमा पुगिसक्यो।
ब्ल्याक लिस्ट हो भने त नोटै चल्दैन नि।
आज नेपालीले दबाई किनेर खानुपर्ने स्थितिमा पुग्यो गुरु। म के भन्छु, दबाई किनेर अरे मागेर, म के भन्छु, दबाई किन्न सक्ने, शिक्षा स्वास्थ्य फ्री भन्दा पनि किन्न सक्ने बनाउन, त्यसलाई उत्पादनसँग जोडौँ न, त्यसलाई तगडा बनाउन, किन्न सक्ने बनाउन भन्दाखेरि कोही पनि लाग्दैन। आज राष्ट्र ब्याङ्कको गोदाममा हजुरको 3 खर्बभन्दा बढी त नक्कली नोट छ गुरु यहाँ। अब अर्को कुरो के छ भन्दाखेरि गुरु, आज नेपालमा इपिसेन्टर हो क्रिस्चियनहरूको, नक्कली नोटको इपिसेन्टर, नक्कली भारू नोटको, नक्कली नेपाली नोटको, सुनको, यो इपिसेन्टरको कारणले आज मणिपुर छुटिने स्थितिमा पुग्यो, भारतको मणिपुर। अब यो आगो युपी र बिहारमा सल्किँदा के हुन्छ? युपी र बिहारमा सल्किँदा, बङ्गालमा सल्किँदाखेरि गाउँ गाउँै हजुरको चाहिँ अस्ति मैले एउटा डाटा निकालेको 24,000 चर्च रहेछ। ललितपुर जिल्लामा मात्रै हजुरको 3100 कतिवटा चर्च रहेछ एउटा जिल्लामा चर्च भनेपछि। अनि मैले यी एजेन्डा उठाएर 79 साल फागुन 1 गते राजालाई लिएर पानसमा दियो बालेर परेवा उडाएर सुरु गरेँ। राजा पनि बिचबिचमा त के हो के हो भन्ने आउनुभयो। यो जुन अभियान अहिले हरेक नेपालीको अभियान बन्न पुग्यो, नेपाल जोगाउने। अब यसमा बिचमा फेरि केही तत्त्वले त खेल्ने स्वाभाविक पनि भयो, अब गुरुलाई थाहा छँदैछ। ए आउन मिलौँ न, नमान्ने, मिलौँ, पहिला व्यवस्था परिवर्तन गरौँ न, अनि कसलाई के के गर्न मन लाग्छ गरौँ भन्दा कोही पनि नमान्ने। मलाई अध्यक्ष मान न, मलाई अध्यक्ष मान न, मलाई अध्यक्ष मान न भन्छ। जम्मा एउटा अध्यक्ष हुन्छ, कतिजनालाई बाँड्ने?
जुन महासङ्ग्राम छ कार्यक्रम, त्यसको प्रमुख अतिथिको हैसियतले भाग लिन आएको छु।
हजुर हजुर। होइन, अहिले पछिल्लो समय अब राजा फर्किने राजा फर्किने भनेर एउटा गणतन्त्रवादीहरूको पत्ता साफ जस्ता नाराहरू चलिरहँदाखेरि राजा फर्किने अवस्था देख्नुहुन्छ र यहाँसम्म आउनुभयो, के हो खास यो?
अन्त मेरो घर त यहीँ हो नि, म त पोखराकै मान्छे हो।
होइन, तपाईँ कार्यक्रम के अब एउटा प्रमुख अतिथि भएको कारणले गर्दा पनि यो सोध्न चाहे।
होइन, म संयोजक हो स्वागत समितिको, त्योभन्दा पनि म नेपाल प्राज्ञिक मञ्चको संयोजक। अब यो राष्ट्र, राष्ट्रियता, धर्म र राजतन्त्र
होइन, अब राजा नआएसम्म देश बचाउन गाह्रो भयो भनिरहँदा राजा आउने सम्भावना छ र
प्रशस्तै छ, आउँछ त्यो पक्का, किन नसक्ने।
आधार दिन सक्नुहुन्छ? बताइदिनुहोस्।
अब फेरि अमरसिंहमा जानलाई ढिलो हुन्छ, किन भन्दाखेरि ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रह रहेर व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। ज्ञानेन्द्र सरकारको मीन लग्न, अब वैशाखको 6 गतेदेखि मीन लग्नमा शनि आएर बस्छ।
हजुर।
तुलाको दण्ड मीनस्थ लग्नस्थ शनिश्चर करोति भूपतिर जन्म वंश नृपतिर भवेत् भन्छ ज्योतिषशास्त्रले।
हजुर।
राजयोग पर्यो। अनि जेठको 5-6 गतेदेखि बृहस्पति सरेर चौथो स्थानमा जान्छ।
हजुर।
मीनको बृहस्पति दशौं स्थानमा देख्छ।
हजुर।
लग्ने व्यय चतुर्थे सप्तमे वा अष्टमे कुज भन्ने अर्को छ, त्यो नराम्रो। यता लग्ने लग्नपति बलान्वित बबु केन्द्रे त्रिकोणे शिवे पृच्छ जन्म विवाह यान तिलके कुर्यान नृपम तम ध्रुवम सशीलम विवाहान्वितम गजयुतम मुक्तात् पत्रान्वितम जातो निम्नकुले विभूति पुरुषम संसन्ति गर्गादय भन्यो। दशम स्थानको स्वामी चौथो स्थानमा बसेको छ। दशम भवनाथ केन्द्र कोणे धनस्थे अवनिपति पलायाने संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। ज्योतिष शास्त्रको आधारमा भनेको त्यो कुरो पक्का छ, हुन्छ।
ए हजुर।
असारसम्ममा श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ।
त्यो त अब 79देखि नै अब राज संस्था फिर्काउनुपर्छ भनेर नारा जस्ता अभिव्यक्तिहरू विभिन्न व्यक्तित्वहरूका कुरा पनि सुनिन्थ्यो। अहिले 81सम्म आइरहँदाखेरि अबको 81 अन्तिम हो, 82को पहिलो सन्ध्यामै राजाको गद्दी आरोहण हुन्छ भन्ने पनि चर्चा सुनिन्छ।
असारमा
असारमा हुने निश्चित छ।
निश्चित हो।
हस्, धन्यवाद।
किनभनेदेखि अब केरा चाहिँ कटमेरो हुन्छ नि त, केरा पसाउनु पर्यो, बोटमा पाक्न पर्यो, अनि ल्याएर चाहिँ पकाउनु पर्यो।
हजुर। हो,
केरा ठिक्क भएको छैन अहिले।
भनेपछि अझ उम्रिने क्रममै छ कि के?
होइन, केरा पाकिसक्यो, केरा पकाउँदैछ, केरा चाहिँ मक्ख बसाएको छ,
अब बुधो निस्किँदै हो? ए पाकिसक्यो, ए बसाएको छ, अब त्यसलाई आरोहण गर्न मात्रै, लिन मात्रै बाँकी छ।
झिक्न बाँकी छ, अब झिक्न बाँकी छ।
हस् हस्।
हुन्छ, ल जय कल्याण।